डाक्टरहरू होइन, त्यसै गरी कर्मचारी, महिला स्वयंसेविकाज्यूहरू, त्यसै गरी हाम्रो यो अवसर पनि हो। हामीले आफूले यो समयमा गरेका सेवाहरू नागरिक सामु राख्नु र यसका सुधारका अवसरहरू हामीले प्राप्त गर्नु, हामीले सल्लाह सुझावहरू ग्रहण गर्नु र त्यो सल्लाह सुझाव अनुसार आगामी दिनमा आउँदो यसको स्तर उन्नतिको लागि एउटा खाका कोर्न, बाटो निर्माण गर्न तयारी हुन्छ र सहज हुन्छ हामीलाई। त्यसैले हामीले प्रवाह गरेका सेवाहरूको विषयमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीसँग अहिले कार्यरत कर्मचारीको विषयमा मैले जानकारी गराएँ पहिले। अहिले हामीसित दुईजना मेडिकल अफिसर हुनुहुन्छ, डाक्टरहरू। त्यसै गरी म एकजना अस्पताल संयोजकको भूमिकामा छु। त्यसै गरी हामीसित 5जना पारामेडिक्स हुनुहुन्छ। त्यसै गरी 6जना नर्सिङ कर्मचारीहरू हुनुहुन्छ। त्यसै गरी 2जना फार्मासिस्ट हुनुहुन्छ। त्यसै गरी 2जना ल्याबको असिस्टेन्ट कर्मचारीहरू हुनुहुन्छ। त्यसै गरी हामीसित अहिले 5जना हो, एकजना काजमा जानुभएको छ कार्यालय सहयोगी, 4जना कार्यालय सहयोगी हुनुहुन्छ। त्यसै गरी 2जना सुरक्षा गार्ड हुनुहुन्छ। यति जनशक्तिले अहिले हामीले नगर अस्पतालको सेवा प्रवाह गरिरहेका छौँ। यहाँबाट हुने विशेष गरी उपचारात्मक सेवाको सन्दर्भमा हामीसँग गत वर्ष श्रावणदेखि अहिले अब हामी जेठको अन्तिम अन्तिममा छौँ। करिब करिब हामीसँग 8400 जना बिरामीहरूले सेवा लिएको तथ्याङ्क भेटिन्छ। त्यसै गरी हाम्रो यहाँको एउटा उत्कृष्ट काम भनेको हरेक हप्ता खोप लाग्छ यहाँ है। हरेक हप्ता सोमबारको दिन हामीले यहाँ बालबालिकालाई खोप लाउँछौँ। हामीले पहिलो भिजिट खोप लाउन आउने बालबालिका 583 जना नयाँ बालबालिका आउनुभएछ। नयाँ बालबालिका 583 जना पहिलो खोप लाउन आउनुभएछ यहाँ। भनेपछि एउटा बच्चा 7 पटकसम्म स्वास्थ्य संस्थामा आउनुपर्छ खोप लाउन। त्यसै गरी 487 जनाले यहाँबाट दादुरा रुबेला दोस्रो मात्रा र टाइफाइडको खोप लिएर 15 महिनामा खोप पुरा गरेका बालबालिका सङ्ख्या हामीसित 487 जनाले खोप पुरा गर्नुभयो है। त्यसै गरी गर्भवती आमाहरूले टिटी 838 जनाले लाउनु भएको छ। हामीसँग यहाँ सुरक्षित प्रसुति सेवा पनि हुन्छ। यो हाम्रो यो भवनको तल्लो तलाभरि गर्भवती जाँच र प्रसुति सेवा मात्रै हुन्छ है। 117 जना आमाहरूले हामी नर्सिङ, हाम्रो विशेष गरी नर्सिङ कर्मचारीहरूबाट निःशुल्क सुरक्षित प्रसुति सेवा लिनुभएको छ। त्यसै गरी यहाँहरूले ऊ त्यहाँ बोर्ड देख्नुहुन्छ है, निःशुल्क सुरक्षित गर्भपतन सेवा यहाँ उपलब्ध छ भन्ने है। त्यो पुरानो प्रोटोकल 10 हप्तासम्मको थियो। यहाँ अहिले हामीसँग 12 हप्तासम्मका औषधिद्वारा गरिने निःशुल्क गर्भपतन सेवा उपलब्ध छ। त्यो चाहिँ हामीले 135 जनालाई वैशाखसम्म उपचार सेवा निःशुल्क सेवा दिइसकेका छौँ। अब यो निरन्तर चलिरहेछ, अहिले पनि 18-20 जना यो महिना पुगिसक्नु भएको छ होइन। त्यसै गरी हामीले राज्यले तोकेका निःशुल्क सेवाहरू जस्तै मलेरिया, ज्वरो आएका बिरामीहरूको मलेरियाको जाँच यहाँ निःशुल्क हुन्छ, डेङ्गीको जाँच निःशुल्क हुन्छ है। अनि क्षयरोगको शङ्का लागेका बिरामीहरूको खकार परीक्षण निःशुल्क हुन्छ। यता 560 जना त मलेरिया जाँचेछौँ हामीले ज्वरो आएका बिरामीको, त्यसमध्ये एकजना मात्र पोजिटिभ देखिनु भयो, ऊ वीरेन्द्रनगर 6 कै वडाको हुनुहुन्छ होइन, सबैलाई देखिन्न नि त मलेरिया, एउटा पोजिटिभ देखिनु भएको छ है। त्यसै गरी 244 जनालाई हामीले खकार जाँचेछौँ खोकी लाएर आएका व्यक्तिहरूको, त्यो मध्ये 23 जनालाई औषधि खुवाउनु परेछ भनेको खकारमा कीटाणु भेटिएछ उहाँहरूको है। 244 जना मध्ये 23 जनाले उपचारको दायरामा आउनुभयो हाम्रो प्रयोगशालाबाट निःशुल्क सेवा लिएर। त्यसै गरी यहाँ दिउँसोको समयमा हाम्रो अब नेक्स्ट मन्थबाट इमर्जेन्सी सेवा सञ्चालन हुनको लागि सामग्रीहरू तयारी हुँदैछ। अहिले हाम्रो प्रसुतिको लागि मात्रै निःशुल्क 24 घन्टा सेवा हुन्छ है। अरू बिरामीको लागि अब अर्को महिनाबाट सञ्चालन गर्ने तयारी छ। हरेक दिन प्रहरीहरूले यहाँ मापसे जाँच, स्वास्थ्य परीक्षणको लागि बिरामीहरू ल्याउनुहुन्छ। त्यसको पनि चाङ फाइल पुगेको छ। त्यो सबै बिरामीहरू कहाँ जानुहुन्थ्यो त? सेवाग्राही प्रदेश अस्पतालमा जानुहुन्थ्यो, त्यहाँ भिडभाड थियो, सेवाको त्यो त विशिष्टीकृत अस्पताल हो नि त, यस्ता सानातिना कामहरू गर्ने अर्को सरकारी अस्पताल थिएन। त्यसैले अहिले प्रहरी साथीहरूलाई पनि सजिलो भएको छ, यहाँ भिडभाड हुन्न होइन। उहाँहरूले यहाँ निःशुल्क सेवा प्रहरी केसको पनि हामीले अहिले ब्रेथलाइजर पनि ल्याएका छौँ, मापसे हो वा होइन आधिकारिक रिपोर्ट दिनलाई। हरेक दिन प्रहरी यहाँ सेवा लिन आउँदा प्रहरी पनि देख्नुहुन्छ यहाँहरूले। यो प्रहरीको स्वास्थ्य परीक्षण सेवाग्राहीलाई पनि हामीले सेवा दिएका छौँ। त्यसै गरी वीरेन्द्र नगरको अर्को एकदमै महत्त्वाकांक्षी प्रोग्राम छ, त्यो भनेको गर्भवती आमाहरूलाई निःशुल्क भिडियो एक्सरे सेवा है। गर्भवती आमाहरूलाई एकपटक निःशुल्क भिडियो एक्सरे सेवा पहिले त्यो लाटीकोइलीबाट हुन्थ्यो है, म भन्छु है एकदमै लाटीकोइलीबाट त्यो सेवा हुन्थ्यो। वीरेन्द्रनगरको हाम्रो कृष्ण डाक्टरले गर्नुहुन्थ्यो त्यो काम। त्यसपछि सेवा लाटीकोइलीबाट डाक्टर यहाँ आएपछि अहिले त्यो सेवा हामी नगर अस्पतालबाटै सुरु गरेका छौँ। यो हाम्रो जेठको 13 गतेसम्मको रिपोर्ट हो, यो अस्ति हामीले बुझायौँ। हामीले 919 जना आमाहरूलाई निःशुल्क गर्भ जाँचको भिडियो एक्सरे गरेर सेवा दिएका छौँ है। यो लाटीकोइली यहाँ गरेर 919 जना हो, यो चलिरहेछ। हाम्रो 1200 जति पुग्छ जस्तो छ यो असारसम्म, यो आर्थिक वर्षमा। सरसर्ती यहाँका सेवाहरूको विषयमा मैले यहाँलाई जानकारी दिएँ। अहिले हामीले एकदम अस्पताल जन्य फोहोर व्यवस्थापन एकदमै च्यालेन्जिङ विषय हो। यहाँहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ एउटा बोर्ड देख्नु भएको छ, यहाँ सुरक्षित पिउने पानी यतापट्टि बोर्ड देख्नु भएको छ। यो शौचालयको पछाडिपट्टि फोहोरलाई पनि प्रशोधन गरेर विसर्जन गर्ने नीति राज्यको छ अस्पताल सञ्चालनको त्यो योजनामा। त्यो सञ्चालन गर्न हामीलाई रुकुमेली समाज विकास केन्द्रले सपोर्ट गर्नुभयो र त्यो अहिले अन्तिम अवस्थामा पुगेको छ। यहाँहरू देख्नुहुन्छ अस्पतालमा आएका सेवाग्राहीले शुद्ध पिउने पानी खान पाउनुपर्छ, यो आरामदायी तरिकाले कम्तीमा बस्न पाउनुपर्छ, घाम पानी ओत लाग्ने होइन। त्यसै गरी अगाडि फ्रन्टमा ऊ त्यहाँ देख्नुहुन्छ प्रशोधित शुद्ध पिउने पानी लेखेको होइन, त्यहाँ 24 घन्टा ऊ त्यो ट्याङ्कीको शुद्ध पानी क्लोरिन मात्रा अनुसार मिसाएको पानी तपाईँहरूले पिउन सक्नुहुन्छ है। फोहोर व्यवस्थापनमा पनि एउटा नयाँ इनोभेटिभ काम भएको छ। हामीसित सालनाल गाड्ने खाल्डो छ, जताभावी देख्न पाइँदैन। अनि हामीसित सार्क पिट छ, भनेको यहाँका चिरफार गरेका सुई लगाएका भाइरला चिजहरूलाई विसर्जन गर्नलाई 10-12 वर्ष पुग्ने एउटा सार्क पिट छ यहाँ पछाडि, ऊ त्यो प्रयोगशालाको पछाडि, त्यहाँ विसर्जन गर्ने योजना छ। अनि कुहिने फोहोरको लागि हाम्रो यो ट्रान्सफर्मरभन्दा पश्चिमपट्टि दुईवटा हामीसित कुहिने खाडल छ, भनेको कुहिने चिजहरू हामीले त्यहाँ विसर्जन गर्छौँ र त्योबाट मोल बनाउने हाम्रो योजना छ, यहाँहरू त्यो हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँको अर्को ब्युटी भनेको हामीसित यो निःशुल्क फिजियोथेरापी गर्ने एडिसी छ। वीरेन्द्रनगर नगरपालिकाले एडिसीसँग सम्झौता समन्वय गरेर विशेष गरी अटिजम भएका बालबालिकाहरू, यो कर्णाली प्रदेशको राजधानी हो, अहिले पनि खुलै छ होइन, अटिजम भएका बालबालिकाहरूलाई निःशुल्क के हुन्छ त फिजियोथेरापी हुन्छ त्यहाँ। अटिजम भएका बालबालिकालाई निःशुल्क रूपमा फिजियोथेरापी पनि हाम्रै हाताभित्र छ होइन। यो हाम्रो अर्को सुन्दर पक्ष हो। अब अहिले दिनानुदिन अटिजमका बिरामी बालबालिकाहरूको सेवा बढिरहेछ होइन, उहाँहरूलाई कम्तीमा पुनर्स्थापना सेवा गर्न, उनीहरूको जीवनलाई सहज बनाउन फिजियोथेरापीले सहयोग गर्ने भए हुँदा तालिम प्राप्त फिजियोथेरापीले त्यो सेवा निःशुल्क दिइरहनु भएको छ। अहिलेलाई मैले अब हाम्रो तयारी भनेको अक्सिजन प्लान्टबाट अक्सिजन उत्पादन गर्ने तयारी छ। यो उहाँहरू अस्ति एक लटमा काम गरेर भित्र सरसफाइ गरेर जानुभयो, सबै व्यवस्थापन गरेर। यो 132 केभी लाइन।
यो गरेको भए अझ यहाँको सेवा राम्रो हुन्थ्यो, अथवा चाहिँ अस्पतालले चाहिँ यो दाबी गरे पनि यो सेवा चाहिँ दिन सकिरहेको छैन भने त्यहाँ तपाईँलाई लागेको छ भने प्रश्न पनि गर्न सक्नुहुन्छ, सुझाव पनि दिन सक्नुहुन्छ, अथवा केही गुनासो छ भने होइन, सरले चाहिँ सेवाको बारेमा जानकारी दिनुभयो तर हामीलाई यो सेवा पाउन एकदम गाह्रो भएको छ, कठिन भएको छ भन्ने तपाईँलाई लागेको छ भने त्यो पनि भन्नुभयो भने उहाँहरूको जवाब हामी तपाईँहरूको प्रश्न अथवा त्यो सुझाव सुनेपछि लिन्छौँ। के तपाईँहरूको जिज्ञासा छ सेवाग्राहीको? तपाईँले जस्तो सेवा लिन आउनुभयो नि त्यहाँ भने जस्तै पाउनु भएको छ कि अथवा केही पुगेको छैन?
भर्खरै आजै आएको, अब हामीले त अहिले पनि पाइरहेको आजै आएको।
हजुर, आज आउनुभयो, पहिलोपटक आउनुभयो।
अनि जस्तो अब स्वयंसेविकाज्यूहरूले पनि भन्न सक्नुहुन्छ सुझाव।
मैले एउटा कुरा छुट्याएँ हजुर, यहाँ वीरेन्द्रनगरमा पहिले लाटीकोइलीमा ओटिसी सेन्टर थियो है। ल सुन्नुहोस् है, महत्त्वपूर्ण कुरा मैले एउटा छुटेको। कुपोषित बालबालिका, कुपोषित 2 वर्ष मुनिका कुपोषित बालबालिकालाई अहिले त 2 वर्ष मुनिकालाई त निःशुल्क बालभिटा भन्ने सुन्नुभएको थियो, 6 महिनादेखि 2 वर्ष मुनिकालाई त्यो सबै ठाउँमा पाइन्छ है, हरेक वडाको स्वयंसेविकाले बाँड्नुहुन्छ। त्यसै गरी 5 वर्ष मुनि, 6 महिनादेखि माथि 5 वर्ष मुनिका बालबालिकालाई ओटिसी सेन्टर पनि यहीँ छ। तयारी उपचारात्मक खाना हामीले वितरण गर्छौँ है, तयार गरिएको उपचारात्मक खाना RUTF भन्छ है, रेडी टु युज तयारी खाना त्यो बालबालिकालाई पनि यहाँ बाँड्छौँ हामीले है। बच्चा कुपोषणमा परेको हुनु पऱ्यो त्यो खानालाई, त्यो यहाँ पाइन्छ है त। मैले छुट्याएको कुरा, धन्यवाद सर।
अब जस्तै नगरपालिकाबाट औषधि आउनु पर्यो यहाँ पाउनलाई, कहिले नपाउनै सकिन्छ, उहाँबाट आउनु पर्यो।
हजुर, हजुरको नाम भनिदिनु न, नाम, हजुरको नाम भनिदिनु न।
उहाँबाट आइदिने, यहाँ गाडिदिने। मेरो नाम लक्ष्मी योगी हो, उहाँबाट आउनु पर्यो, आए पाइन्छ
आउनु पऱ्यो, आउनु त पऱ्यो। वीरेन्द्रनगर
भनेपछि त निःशुल्क औषधि चाहिँ यता आउनु पऱ्यो उसो भए।
हो, भरसक सिक्किमकै आउने हो, त्यो छुटाउनु भएन। सरकारले एउटा कन्डक्टर छुटायो भने अरू कुरो फेरि
एकदमै अहिले
अहिले 2-3 महिना भयो अस्थायी साधन पनि आएको
परिवार नियोजनको साधन अहिले स्टक आउट छ, एकदमै हो, यो हामी स्वीकार्छौँ यो कुरा।
हो, किन उहाँबाट आउनु पऱ्यो नि यहाँ पाउनलाई
सायद सेन्ट्रल सप्लाई यो सङ्घीय सरकारले खरिद गरेर दिने आइटम हो, अन्त पनि आउला कुरा होइन। अहिले यो अभाव छ, ठिक छ, राम्रो कुरा निकाल्नुभयो नि।
पाउनु।
अरू जस्तो तपाईँहरू त अब स्वास्थ्य संस्थासँग जोडिनु भएको छ होइन, स्वास्थ्यमा लामो समयदेखि काम गरिरहनु भएको छ, अरू चाहिँ के चाहिन्छ अथवा के सुधार गर्नुपर्छ
अब सुधार त के गर्नुपर्थ्यो, तपाईँले हाम्रो टोलको मान्छेलाई बोलाइदिनु भयो, एउटा त्यो भन्नु भएन।
टोलको?
आज यो कार्यक्रममा मैले मात्रै बोलेर भएन, मलाई त हाम्रो समाधान गर्नु छ नि। उहाँहरूलाई बोलाइदियो, उहाँले राख्नुहुन्थ्यो, उहाँ आउनुहुन्थ्यो नि यहाँ सेवा लिनलाई।
प्रतिनिधि तपाईँले उहाँहरूका कुरा सुन्नुभयो होला त टोलमा, के भन्नुभयो,
सुन्ने के अरे, 12 वर्ष आउनु भयो सिधा बसी, अब सुन्ने मैले के अरे पूर्ति गर्न नसक्ने,
के के भनेको थियो उनीहरूले, के के भनेको थियो भन्नु पऱ्यो त।
अब भनेको पूर्ति गर्न नसक्ने, अब के अरे
तपाईँ त्यहाँको प्रतिनिधि हो,
उहाँबाटै मुखबाट सुन्न पाए गुनासो अब यहाँ टाइममा औषधि
उहाँहरूको गुनासो के हुन्छ, आमा समूह गुनासो के हुन्छ त्यो भनिदिनु न।
अब यसो भन्नुहुन्छ उहाँहरूले के, अब
दिन पाइने।
हजुरको नाम भनिदिनु न, हजुरको नाम।
आमासम्मको लक्ष्मी गुरुङ आमासम्मको बैठक बसाएर है, अब प्याडहरू पनि हामीलाई यहीँबाट दिए भइदिए भए हामी आउने थियौँ, केही खानाको व्यवस्था गरिदिए भए हुन्थ्यो, के दिन्छन् र हामीलाई भन्ने त्यस्तो कुराहरू आउँछ। अब सिटामोलहरू यिनीहरू पनि यहीँ सामान्य औषधिहरू दिए भए हामीलाई यहीँ भन्ने उनीहरूको गुनासो हुन्छ क्या।
अब सिटामोलको बारेमा त हामीले भनिसकेका छौँ, तपाईँहरू चेक जाँच नगरिकन खान मिल्दैन, हामीले दिन मिल्दैन भन्छौँ।
आमा समूहका
एउटा प्याडसम्म दिन पाए पनि प्रभावकारी हुन्थ्यो।
अनि यहाँबाट वितरण हुँदैन
अहिले हाम्रो फेरि बजारमा के छ, यहाँ आउनु
यहाँबाट हुन्छ तर आमासम्म बसाएर फेरि
उहाँहरूको चाहना
आमा समूह?
यस्तो
ठाउँ
होइन, यस्तो कि फेरि अब जस्तै भाडामा बस्नेले पाउनुहुन्न, अब आमा अब यसो केही कार्यक्रम भए त अब हामीले भाडामा बस्नेलाई पनि बोलाउनु पर्छ नि।
आकाङ्क्षा, अब उहाँहरू कामकाजी हुनुहुन्छ नि त।
अब 1-2 महिना नबसेर अब 10-15 वर्ष बसेर भाडामा बस्ने पनि हुनुहुन्छ है, उहाँलाई पनि हामीले यसो प्याड दिनु पायो भने हामी आएको छ त हामीलाई के सुविधा छ र बोलाएको छ भन्छन् केही कार्यक्रमको बेला आउनु भन्छन्।
हाम्रो मिटिङ बसाल्न सकिँदैन कि
त्यस्तो भइदिए पनि हुन्थ्यो होइन, मिटिङ बसाल्न सजिलो हुन्थ्यो।
मिटिङ बसाल्न सकिँदैन। मिटिङमा सबै समावेश
त्यति कारण
ठिक, उहाँहरूको चाहना के भयो भने बजारमा कामकाजी आमाहरू हुनुहुन्छ, बैठकमा आउनुहोस् भन्दा के पाइन्छ र त्यो बैठकमा काममा गए त
हजुर,
काममा व्यस्त हुनुहुन्छ।
काममा आउँछ, चिया पसलमा पसल चिया बेच्न छोडेर आउनु भन्ने भयो।
हुन्छ उता उहाँको कुरा छ, हजुरको नाम सहित भनिदिनु न, नाम भन्नु अनि के गुनासो भनिदिनु।
ठिक छ, ल।
सर, मेरो घर यहाँ 5 नम्बर वडा
हजुर
मेरो बुहारी के त्यस्तै छ,
हजुर,
गर्भवती। ऊ भएको छ के महिनाकै भिडियो एक्सरे गर्नु परेछ। अस्ति पहिलोचोटि भिडियो गरेको, अहिले कालागाउँमा महिनाकै पैसा तिर्नुपर्छ। के गर्ने होला त्यो?
महिनाकै भिडियो सेयर गराउनुहुन्छ डाक्टरहरूले?
महिनाकै गरेछ फेरि।
समस्या।
देखाएको छ भित्र।
केही समस्या भएर होला।
महिनाकै गर्ने भन्नुभएको छ। अनि के गर्ने होला त्यो? महिनाकै पैसा तिर्नु पनि त हामीलाई गाह्रो पर्छ त है, कमाएर खाने मान्छे।
त्यसबारेमा अलिक डाक्टर साहबले भन्नु होला, यहाँबाट वितरण हुन्छ कि अथवा त्यहाँबाट हुन्छ होइन? अरू कसैको केही छ?
अनि खोकी लागेको लागि।
अनि सर एउटा कुरो भन्नुभयो, कति हप्ता गरिन्छ पहिलो एक्सरे यहाँ भिडियो एक्सरे?
अरू केही छ?
अहिले डाक्टर साहब भन्नुहुन्छ।
हजुर,
गर्भवतीको कति हप्ता एक्सरे गरिन्छ अहिले?
दिदी म भन्छु अहिले।
ए हुन्छ हुन्छ हुन्छ
विशेष कुरा
अहिले उहाँको पनि भन्छु, उहाँको पनि भन्छु, अरूको पनि भन्छु।
ल,
हामीले पनि भन्नु पर्यो काममा गएर।
अँ अँ
हो हो हो,
नबुझिकन त्यो गर्नु राम्रो होइन।
जस्तो अब त स्वास्थ्य समस्यामा तपाईँहरूको चाहिँ अपेक्षा के छ राज्यसँग, सरकारसँग, नगरपालिकासँग?
अब भनी साध्यै छैन, सरकारै डामाडोल छ।
12 पेजको अस्ति दिइसक्नु भएको।
नगरपालिका बुझाउनु भएको
त्यो अहिले झन् भन्नुहुन्न कि धेरै डिस्टर्ब हुन्छ।
अनि एउटा चाहिँ यहाँ पनि बिमा लागु हुनु पर्छ।
हो,
स्वास्थ्य बिमा।
स्वास्थ्य बिमाको लागि पहल गर्नु पर्यो।
नगर अस्पतालमा पनि।
यहाँ पहल गर्नु पर्यो, आँखा अस्पतालमा पर जानु पर्यो, त्यो पनि यतै ल्याइदिनु पर्यो, त्यो पनि गाह्रै भयो।
आँखा अस्पतालमा यहाँ थियो, अहिले किन उता गयो कि त्यो पनि यहीँ नगरपालिकामा गएर कुरा गरेपछि होला त होइन। त्यो।
अरू केही छ प्रश्न, जिज्ञासा, गुनासो छैन भने हामी जवाब दिन्छौँ, त्यसपछि कार्यक्रम सक्छौँ।
खेतीपाती केही नहुने, ठुलो रुख मुनि मनका कुरा मनाउने, जहिले सुनि पनि यस्तै
होइन, यो त यस्तो हुन्छ, विकास हुने परिवर्तन हुने कुरा चाहिँ बिस्तारै हुने हो होइन, हिजो रातारात हुने कुरा भएन।
भइरहन्छ, हुन्छ, त्यही भइरहेछ।
जहाँ गरिन्छ त्यहाँ सुधार हुन्छ।
हो,
त्यतातिर केही छ गुनासो, प्रश्न छैन भने हामी समापनतिर लाग्छौँ। छैन भन्ने बुझियो। अहिलेसम्म आएको उठेको सवाल छ नि सर, त्यसमा केही भन्न चाहनुहुन्छ? जस्तो
अब विशेष गरी युएससीको विषयमा डाक्टर साहबले दिनुहुन्छ त्यो। अरू मैले अरू भने जस्तो लाग्छ मलाई।
जस्तो निःशुल्क औषधि कुरा होइन, यहाँ किन उपलब्ध हुन सकेको छैन, किन आइरहेको छैन हामीले, त्यो बारेमा समस्या प्रक्रिया के छ?
हामीले निःशुल्क औषधिको सूची त्यो झोतामा टाँसेका छौँ है, निःशुल्क औषधिको सूची टाँसेका छौँ।
है, उठेर यस्तो ठिक्क
ठिक छ।
है, केही गर्नु पर्दैन। बेला बेला ब्लर आए पनि जस्तै जो बोले ऊ मान्छेलाई यसरी हाइलाइट गर्ने है।
निःशुल्क औषधि हाम्रो नगरपालिकाले किन्ने त्यो मध्ये थोरै छ क्या, 89 98 मध्ये नगरपालिकाले किन्ने भनेको 20-22 वटा आइटम मात्रै है।
मैले भनेको बुझ्नु, सिटीको
त्यो नगरपालिकाको जवाफदेहिता त्यसमा टुङ्गिन्छ कि त्यो लिस्टमा प्रदेश सरकारको भूमिका छ, प्रदेश सरकारको आपूर्तिको भूमिका छ। यो त्यहाँ चिन्ह लगाएको छ नगरपालिकाको कुन कलरको तिनवटा चिन्ह छ, अहिले तपाईँहरू गएर हेर्नु होला है। अनि सङ्घीय सरकारको कुन हो, तिनवटा कलरले त्यहाँ छुट्याएको छ। हाम्रो नगरपालिकाले के के किनेर दिने, प्रदेश सरकारले के के किनेर दिने र सङ्घको सरकारले के के दिने भन्ने कुरा त्यहाँ छुट्याएको छ। त्यसै अनुसार यहाँहरूले अध्ययन गरेर बुझिदिनु होला भन्ने अनुरोध गरेँ मैले। हामीलाई प्राप्त भएको औषधि हामीले नागरिकको आवश्यकता अनुसार कसैलाई पक्षपातपूर्ण व्यवहार नगरिकन हामीले वितरण गर्छौँ। धन्यवाद।
अर्को छ नि सर, जस्तो अब त्यो सेनेटरी प्याडको कुरा छ नि, उहाँले टोलमा गएर दिन सक्ने अवस्था हो कि के हो त्यसो?
त्यो टोलमै उहाँहरूले अस्ति म वडामा पनि जाँदा भन्नुभएको थियो होइन, त्यो प्र्याक्टिस
यसलाई कन्ट्रोल गर्ने मेकानिजम चाहिँ नगर अस्पतालमा हाल पाएन। त्यसलाई त अनलाइनमा इन्ट्री गर्नु पऱ्यो हामीले। त्यसमा को मान्छे लगेर रेकर्ड राख्नु पऱ्यो। त्यसको मिसयुज भइदियो भने भोलि लगेर त्यो मान्छे अरू मान्छेले गलत दिइदियो भने त्यो कारणले गर्दा स्वयंसेविकाहरूलाई दिदी दिँदाखेरि कहिलेकाहीँ मिसयुज भइदिन्छ कि भनेर, किनभने हजुरहरू त बुझकार हुनुहुन्छ, कोही अबुझकारले त भटाभट बाँडिदियो भने फेरि समस्या हुन्छ नि।
हामीले आमासम्मको
रेकर्ड
होइन, कार्ड हेरेर दिन्छन् सर, कार्ड ल्याएर
आमासम्म बसेको मान्छे बाहेक बाहिर नदिने होइन।
त्यसलाई फेरि अनलाइन इन्ट्री गर्नुपर्छ कि हामीले यहाँ,
त्यो कम्प्युटरमा
कार्ड बाहिर ल्याउने, यहाँ इन्ट्री गराएर हामी लैजाने
त्यो भएर अलिकति समस्या भएको, नभए चाहिँ आखिर बाँडिने कुरा हो।
यसलाई सजिलो उपाय, अब हामी यसलाई अझ सजिलो तरिकाले
अब औषधि होइन डबल गरेर बिग्रिने होइन यो चिज, एउटा कुरो आज भन्ने हो भने आमासम्म आएका मान्छेलाई दिने, बाहिरकोलाई दिन्नौँ, बाहिरलाई दिने कुरो नि भएन नि त।
मान्छेलाई मात्र दिने भएन होइन।
एउटा प्रभावकारी हुन्छ कि भन्ने कुरो हो, सकिन्छ सकिन्छ कि भन्ने कुरो हो।
उहाँहरूले राखेको एकदम
अब राज्यले दिनै नमिल्ने
नगरपालिकाले, वीरेन्द्र नगरपालिकाले नगरवासीलाई दिएको सुविधा हो यो।
हो।
त्यही भएर हामीले यो नागरिकताको फोटोकपी ल्याउनुको भन्नु कारण त्यो हो।
सबै ल्याउँछौँ हामीले
कार्ड त बन्छ, उहाँहरूको कार्ड बन्छ, कार्ड अनुसार मात्र बाँड्ने क्या हामीले।
अनि हामीले चाहिँ भिडियो एक्सरे सेवा पनि सुरुमा त्यही गऱ्यौँ। त्यो गर्दाखेरि कोहीले जाजरकोटको, कोहीले हुम्लाको नागरिकताको फोटोकपी ल्यायो, फिर्ता गर्ने कुरो भएन। यत्रो भुँडी लिएर आयो, तपाईँ जानुहोस् भनिदिने नि हामीलाई अप्ठ्यारो लाग्यो कि तपाईँहरू एकचोटि आउनु भयो, आएपछि हामीले गर्नै पर्ने हुन्छ भनेर एकचोटिलाई निःशुल्क भिडियो एक्सरे चाहिँ हामीले त्यो अनुसार
पर्छ। खास भन्नुपर्दा त सबै समाज बसेर सहर बने हो, त्यो त सबैलाई दिए झन् राम्रो हुन्थ्यो। हामी मात्रै भए यो त कस्तो कुन होला नि, सबै आउनु आएर कति राम्रो हो नि त एउटा कुरो। त्यो त सुविधा पाउनुपर्ने राम्रो हो।
अब यसको अब यो वर्ष हाम्रो मेन पावर कम छ।
अब पुग्दैन भने त
जस्तै म एक्लै मात्रै छु भिडियो एक्सरे गर्ने, अब हाम्रो अर्को डाक्टर पनि आउने कुरा छ।
हाम्रो यो पावरै कम गरिरहेको छ त।
आइदियो भने हामीले सकेसम्म यो भिडियो एक्सरे सेवा चाहिँ पुरै निःशुल्क गरिदिने, जतिचोटि आउँछ उतिचोटि चाहिँ फ्री गरिदिने हाम्रो प्लानमा त छ। अब यो वर्ष एक्लै भएको कारणले गर्दा अरू कुराहरू पनि हामीले ध्यान दिनु परेको कारणले गर्दा एकचोटिभन्दा बढी सेवा दिँदाखेरि हामीलाई अलिक अप्ठ्यारो हुन्छ।
गाह्रो
म त यहाँ 5 बजे 6 बजेसम्म बस्नुपर्ने हुन्छ।
अरू उपचार के अरे, अरू के भन्नुभएको थियो र कति महिना कति हप्तामा गर्ने?
एक कति हप्ताको सुरु हुने भिडियो एक्सरा
अब यो भिडियो एक्सरे सेवा चाहिँ हामीले जस्तै कुनै गर्भवती 7 हप्ता अथवा 2 महिना 3 महिनामा आयो भने हामीले तुरुन्तै गरिहाल्छौँ।
हजुर
अब कुनै नथाहा भएर 20 हप्ता के अरे 5 महिना 6 महिनामा आयो भने एकचोटिलाई त उसले निःशुल्क पाए पायो
भर्खर तिनजना आडो
नै, सुरुबाटै फ्री।
अस्ति नै गर्भवती दुई तिनजना आउनु भएको भएन त, अस्ति नै दुई तिनजना आउनु भएको थियो भएन त उहाँको त
जति बेला पनि पायो उसले, पहिला गरिसकेको थियो कि अथवा गर्नुपर्ने आवश्यकता थिएन कि अहिले
नै। ए कहिलेबाट आएको यो?
यो आएको अहिले पुसबाट हो।
भनेपछि त अस्ति दुई तिनजना आउनुभयो भएन नि त।
म आएको पुसमा हो, पुसबाट सुरु भयो।
ए
पुसबाट आएदेखि लगभग हामीले यहाँ मात्रै 700 जनाको गरियो।
ए के भएर छुट्यो त उसो दुई तिनजनाको हुन बाँकी रह्यो?
अनि बाँकी कसै कसैको चाहिँ गर्नुपर्ने आवश्यकता भएन।
कहाँ आएको त्यो भन्दैन, म निकाल गरेर त्यो मेडिकल बेलाले पहिला
उहाँको
उहाँ दिदीको कुरा थियो नि अहिलेको, तपाईँको कुरा के एकचोटि तपाईँको बिरामीलाई हामी कहाँमा ल्याएर देखाउनु, अनि किन महिना महिनामा भिडियो एक्सरे गर्ने कारण पनि हामीले हेर्छौँ कि पहिला।
अब गर्नु पऱ्यो भन्ने थाहा भयो, थाहा थिएन नि त हामीलाई हुन्छ भन्ने। अब नबुझेर गडबडाएर भयो,
हो, त्यो सुरुमा एकचोटि गर्नुभयो, अब बाँकी चाहिँ अब उहाँ गर्नु भएको छ नि, एकचोटि यहाँ ल्याएर हामीलाई देखाउनु न।
थाहा पाएको थिएन हामीले।
त्यस्तो भयो भने तपाईँको हामीले यहाँ निःशुल्क गर्नु पनि सक्छौँ। एक दुईजनाको प्रोफाइलमा हालेर किन महिना महिनामा भइरहेछ हामीले हेर्नु पऱ्यो।
गर्भवती यहाँ थाहा थियो
हो, के खराब रहेछ, किन त्यस्तो भइरहेछ
कुरा
है।
हुन्छ, अरू कसैको केही छ जिज्ञासा, सुझाव?
यसले मनाएर अर्को असार महिना जाँदैछन् मान्छे कुरा नगर नगएको
हुन्छ, अब हजुरको बोल्ने पालो छ।
एउटा कुरा अब अहिले
यहाँ हुन्छ भन्ने थाहा भएन।
अब हाम्रो चाहिँ निकट भविष्यमा इमर्जेन्सी खोल्ने कुरा छ है, तर भवनको चाहिँ एकदम कन्जस्टेड छ कि अब ल्याएर यसो इमर्जेन्सी बिरामीलाई यसो ट्रलीमा हालेर लग्नुपर्ने कि अब सिँढी छैन, भित्र कोठाहरू हेर्नु, कोठाहरू पनि साना साना, बेडै राख्ने ठाउँ छैन। अब हामी गएर घुम्ने ठाउँ छैन, त्यहाँ बेड राखेर बिरामीलाई उपचार गर्ने। अब इमर्जेन्सी भने त मोनिटर चाहियो, इमर्जेन्सी औषधि चाहियो, इमर्जेन्सी इक्विपमेन्टहरू चाहियो, सबै कुराहरू
सबै चिजको व्यवस्था हुनु पऱ्यो।
त्यो कारणले भवनको पनि अलिकति हामीलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ। अब यो भवनलाई युज गर्ने कुरा हो, यो भवन चाहिँ अर्कै प्रयोजनको लागि बनाउनु पर्ने हो, यसमै गर्नुपर्ने हो। यसमा ल्याब यहीँ छ, फार्मेसी यहीँ छ, इमर्जेन्सी यहीँ छ, भिडियो एक्सरे सेवा, ओपिडी सेवा सबै यहाँ भएको कारणले गर्दा भवनको कुरा चाहिँ
इमर्जेन्सी सेवा
सेवा त छ।
अब सकिन लाग्छ, छोड्नु, 5 मिनट भइहाल्छ। अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ होइन। हामीसँग हाम्रो वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 6 को वडा सदस्य हुनुहुन्छ। अब हजुर चाहिँ यहाँको जनप्रतिनिधि नै हो, यहाँ सेवाग्राहीको समस्या पनि सुन्नुभयो, अस्पतालको अपेक्षा पनि सुन्नुभयो होइन। अब यहाँले चाहिँ सम्पूर्ण अलि उठेका कुराहरूसँगै के गर्दाखेरि यहाँका जनताले चाहिँ स्वास्थ्य सेवा सहजमा पाउँछन् भन्ने लाग्छ यहाँलाई? छोटकरीमा हजुरको मन्तव्य सुन्न चाहन्छु।
धन्यवाद यस कार्यक्रमका उद्घोषकज्यू। जवाबदेहिता तथा गुणस्तरीय स्वास्थ्यका लागि सामाजिक परीक्षण आजको कार्यक्रमका डाक्टर, आजका सभा अध्यक्ष महोदयज्यू, यस नगर अस्पतालका संयोजकज्यू, आइटी टिम, स्वास्थ्य सम्बन्धी जानकारहरू, सम्पूर्ण स्वयंसेविकाज्यूहरू सबैजनामा, यहाँ सेवाग्राहीहरू सबैजनामा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आजको जुन यो सामाजिक परीक्षण कार्यक्रम एकदमै सराहनीय छ। मानिसको जीवन स्वस्थ हुनुपर्ने एकदमै जरुरी कुराहरू हो। मान्छेले भन्दै गर्छन् घाँस बाँस कपासको एकदमै आवश्यक हुन्छ अरे। मलाई यसको इम्पोर्टेन्ट मलाई के लाग्छ भने जब मान्छे स्वस्थ रहँदैन नि, स्वस्थ हुँदैन नि, आफै त अस्वस्थ छ भने घाँस बाँस कपास त कतातिर हो कतातिर हो, आफै अलमल्लमै छ, सधैँभरि अस्वस्थ छ, दीर्घरोगी छ, बाल्यकालदेखि नै स्वस्थ छैन, दिमागी हालत खराब छ भने उसलाई अरू कुराको के औचित्य भयो र? त्यसकारण आज वडा नम्बर 6 मा जुन यो सामाजिक परीक्षण कार्यक्रमको यो के भन्छ जवाबदेहिता तथा गुणस्तरीय स्वास्थ्यका लागि सामग्री परीक्षण कार्यक्रम यो आयोजक नगरपालिकाले गर्नुभएको रहेछ होइन। सहजीकरण चाहिँ social research and media centre सरहरूलाई म मेरो हृदयदेखि वडा कार्यालयको तर्फबाट हृदयदेखि आभार प्रकट गर्न पनि चाहन्छु। अनि महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ। धेरै कुराहरू यहाँनिर आइसकेको छ होइन। सेवा सुविधाका कुराहरू धेरैजनाले यहाँ स्वयंसेविका आफैले पनि भन्नुभयो, सेवाग्राहीले पनि भन्नुभएको छ। अब सेवा सुविधाको कुराहरू मैले अघि यहाँनिर हेर्दै गर्दाखेरि जहाँनिर नाम लेखाउने औषधि वितरणको कुरा हुन्छ, एकजना सेवाग्राहीलाई सुगर छ उहाँलाई, तर औषधि लिँदै हुनुहुन्थ्यो, उहाँलाई यो औषधि छैन भन्ने कुरा भयो के। अनि जबकि सेवाग्राही सेवा लिनका लागि यहाँनिर आउँछ भने त्यो त पूर्व तयारी हुनु पर्यो नि। औषधि हाम्रो यहाँ पर्याप्त मात्रामा भइरहनु पर्यो, किनभने आज औषधि छैन भने हामीलाई हिजो थाहा हुनु पर्यो नि, होइन त सर? हिजो थाहा हुनु पर्यो, त्यो औषधि नगरपालिकाबाटै आएको हुनु पर्यो, यहाँ वितरण गर्ने ठाउँमा त्यो औषधि हुनु पर्यो भन्न चाहेको मैले। उहाँलाई औषधि छैन, यहाँ सुगरको औषधि छैन भन्ने कुरा भयो। अनि पर्याप्त मात्रामा सेवाग्राहीलाई सेवा दिनका लागि त औषधि त हुनु पर्यो नि भन्न मैले यो एउटा सुझावको रूपमा पनि राखेँ।
अब ठिकै छ, अब त्यो जे जे छ दिनु मिल्छ। के के अघिल्लो वर्ष
आउने दिनहरूमा सेवाग्राहीले पाउनुपर्ने औषधिहरू निःशुल्क भन्छौँ हामी, भन्दै गर्दाखेरि निःशुल्क तपाईँले किन्नु होला भनिदिनु भयो भने अलिकति खल्लो पनि मलाई महसुस भयो।
फार्मेसीले दिनुहुन्छ र अघिल्लो वर्ष जे जे दिएको थियो त्यही त्यही दिन्छ।
कतिजनाले किन्न पनि सक्ने होलान् होइन, कतिजनाले किन्न नसक्ने पनि हुन सक्छन्। त्यो गरिदिनु नगरपालिकाबाट उपलब्ध पर्याप्त मात्रामा भइदिएको भए अझै प्रभावकारी हुन्थ्यो। सेनिटरी प्याडको कुराहरू पनि आएको छ हामीसँग।
हेलो,
वडा नम्बर 6मा वडामा अब हुन्छ नि कर्णाली प्रदेशकै राजधानीमा एउटा वडा नम्बर 6 को बासिन्दा हुँदैन नि, यो व्यवसायको क्रममा, जागिरको क्रममा, अध्ययनको क्रममा कर्णाली प्रदेशकै सबैजना यहाँनिर 6 नम्बरमा बस्नुहुन्छ, राजधानीमा बस्नुहुन्छ।
त्यही त कति वर्ष जे चाहिएको कति वर्ष के के छ सोध्नु न, अघिल्लो वर्ष भन्नुभयो भने त्यही औषधिको फार्मेसी फार्मेसीले मगाउनुहुन्छ।
उहाँहरू प्याडको लागि हामीलाई पठाऊ के भन्छ नगर अस्पतालले वितरण गर्छ अरे, हामी कहाँको हो र हामीलाई नदिने हो र भन्नुहुन्छ।
त्यो सेवाहरू चाहिँ के के राख्नु सुविधा
अनि सरहरूले पनि कतिपल्ट सिफारिसबाट पनि हामी सिफारिस दिएका छौँ होइन सर, वडाको सिफारिसबाट पनि कहिलेकाहीँ भाडामा बस्नेहरूलाई पनि वितरण गरी त रहनु भएको छ, त्यो एकदमै राम्रो काम हो। त्यसको लागि धेरै धन्यवाद पनि दिन चाहन्छु। सबै कुरा भनिसक्नुहोस् स्वयंसेविकाजीहरूले पनि आगामी दिनहरूमा अझै प्रशस्त मात्रामा, जस्तो म त अरू कुरा भन्दा पनि धेरै महिलाहरू हुनुहुन्छ, अरू त सरहरूले सबैजनाले भन्नुभयो, हाम्रो डक्टरले पनि आजका अध्यक्षज्यूले पनि सभा अध्यक्षज्यूले पनि भन्नुहोला। महिला दिदीबहिनीहरू यहाँनिर धेरै भएको भएर आमाहरू हुनुहुन्छ, म त हजुरआमा हो होइन, हजुरआमा पनि हुनुहुन्छ। अनि अहिले साना बालबालिकाहरू छ नि, मलाई हेर्दैखेरि मलाई सबैभन्दा त्यो कुरा दुःख लाग्ने कुराहरू हो। यो कुरा चाहिँ हजुरहरूको लागि हो, मैले भनेको कुराहरू म धेरै जान्ने भएर पनि भने होइन। हाम्रो बच्चाहरू छ सबैजनाको है, हाम्रो सानो सानो नानीहरू छ। अहिलेको अवस्थामा हामी आमाहरू बालबालिकाको अगाडि ट्याक्कै मोबाइल हेरेर बस्छौँ। त्यो बालबालिका अगाडि किन मोबाइल हेऱ्यौँ त भन्ने कुरा हजुरहरूलाई थाहा छ कि छैन? यो कुरा पहिले बुझ्नु होला। आज साँझ घर गएर आफूलाई आफैले मन्थन गर्नु एक फेरा, मैले बच्चाको अगाडि मोबाइल हेर्नु कि नहेर्नु। आउने आमा हुने पिँढी पनि यहाँनिर छ होइन, आमा हुनुहुन्छ, आमा हुनेवाला हुनुहुन्छ। अहिलेबाट तपाईँ तयारी रहनु। अहिले एटिजम भनेर सब भर्खर सरले भन्नुभयो, ऊ त्यहाँ के भन्छ थेरापी के जाति भइरहेछ अरे है, त्यहाँ फिजियोथेरापी त्यहाँ हुन्छ अरे भने कतिजना बालबालिकाहरूले हामीले देख्यौँ। मोबाइल धेरै हेर्नेको कारणले गर्दाखेरि आज बच्चाहरू आफूलाई एउटा हुन्छ नि बनाउँदैछौँ कि कतै भन्ने कुरा यहाँहरूले सम्झिदिनु होला भनेर एकदमै अनुरोध पनि गर्न चाहन्छु।
सुरु बुझ्नुभयो? भन्नुभयो दिदीको यस्तो भयो।
मैले धेरै कुराहरू हेर्छु बच्चाहरूलाई अहिले मोबाइलले गर्दाखेरि नखाने, नबाच्ने, नबोल्ने, एक्लो एक्लो हातखुट्टा छ, शरीरमा अब ब्लड छैन, खाना खाए पनि मैले के खाएँ, गोबर खाएँ कि घाँस खाएँ कि दाउ खाएँ कि भात खाएँ कि थाहै नै छैन। त्यो कसले गर्दाखेरि भएको? आमाहरूले गर्दाखेरि। त्यस कारणले डक्टरले होइन, फेरि त्यो बच्चा त्यस्तो एकदम कहाँ पुगिसक्यो, लास्टमा ल्याउने बेला डक्टर कहाँ ल्याउँछन्, डक्टरले पनि त्यसको उपचार गर्नै सक्नुहुन्न। त्यसैले गर्दाखेरि बच्चाहरूको लागि आमा चाहिँ डक्टर बनिदिनु होला भनेर धेरै आग्रह अनुरोध पनि म गर्न चाहन्छु। आजैदेखिबाट अहिलेबाट आफ्नो घरमा नानी बाबुहरूको अगाडि मोबाइल नहेरिदिनुहोस्। जब बच्चा सुत्छ, जब बच्चा स्कुल जान्छ, अहिले त 2 महिनाको बच्चालाई दुधमा यसरी लगाउने, दुध खुवाउने, आमाले मजाले गफ गर्ने, पुरा सिरियल हेर्ने कि टिकटक हेर्ने कि बनाइदिने हामीले। प्लिज हात जोडेर भन्छु, म सबैजनालाई भन्छु, सबैको हातबाट गल्ती छ, मेरो हातबाट पनि गल्ती थियो, तर म अहिले धेरै के भन्ने अब एकदम त्यो थाहा पाई पाई अध्ययन गरी गरी बच्चाहरूलाई हेरी हेरी म आफै कन्ट्रोलमा आएँ। मेरो 4 वर्षको नाति छ। मैले किन जोडेँ भन्दाखेरि यो स्वास्थ्यसँगै जोडिएको भए भएर मैले यो कुरा गर्दैछु। सबैभन्दा ठुलो काम बच्चा, कोही बेला भने नि फुल, एउटा गुलाबको फुल फुलाउनु छ भने हामीले कसरी मलजल गर्ने त, अनि बल्ल पो राम्रो फुल फक्रिन्छ। त्यस्तै बच्चा पनि हो भन्दै के भन्ने अब यो कार्यक्रमको सफलताको शुभकामना दिँदै सबैजना स्वस्थ रहनुहोस्, निरोगी हुनुहोस्, एकदम आफ्नो केयर आफैले गर्नुहोस्, प्रशस्त मात्रामा पानी पिउनुहोस्, अलिकति 20 मिनट भए पनि व्यायामहरू गर्नुहोस् भन्न चाहेँ मैले। धेरै धेरै धन्यवाद सर, यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा बोलाएर दुई शब्द बोल्ने मौका दिनुभयो। मेरो हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र मेरो छोटो मन्तव्यलाई बिच मार्छु। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद वडा सदस्यज्यू। अहिलेसम्म भएको छलफलको आधारमा, यहाँ उठेका सवालहरूको आधारमा हामीले चाहिँ केही सामूहिक प्रतिबद्धताको एउटा खाका बनाएका छौँ होइन। म पहिला सर पढेर सुनाउँछु, त्यसमा केही थप्नुपर्ने अथवा चाहिँ सुधार गर्नुपर्ने भए फेरि छलफल गरौँला र त्यसपछि हामी कार्यक्रम समापन गर्छौँ। अहिलेसम्म यहाँ उठेको सवालहरूमा चाहिँ जस्तो अब यो अस्पतालबाट निःशुल्क औषधिहरू सहज रूपमा उपलब्ध गराउनका लागि पहल गर्ने प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ भन्ने छ होइन। अर्को अब यो जुन यो वीरेन्द्रनगर महिला तथा बालबालिका अस्पतालको सेवालाई थप प्रभावकारी बनाएर जनमैत्री बनाउने, गुनासो रहित अस्पताल बनाउने का लागि पहल गर्ने एउटा चाहिँ प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ भन्ने छ होइन। अर्को अस्पतालबाट प्रवाह हुने सेवालाई थप प्रभावकारी बनाउन र बिरामीलाई सहजमा सेवा उपलब्ध गराउनका लागि अक्सिजन प्लान्ट सञ्चालन गरेर उत्पादन गर्ने र सेवालाई सहज बनाउने एउटा चाहिँ प्रतिबद्धता व्यक्त गर्दछौँ भन्ने छ होइन। त्यसै गरी यो अस्पतालबाट स्वास्थ्य बिमा सेवा उपलब्ध गराउनका लागि चाहिँ पहल गर्ने भन्ने छ अर्को होइन। त्यसै गरी अस्पतालमा निकट भविष्यमै आकस्मिक सेवा सञ्चालनका लागि चाहिँ प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ भन्ने छ होइन। त्यसै गरी अस्पतालको सेवालाई थप सहज बनाउनका लागि भवनको जुन समस्या छ होइन, कोठाको जुन समस्या छ त्यसलाई व्यवस्थापन गर्नका लागि प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ भन्ने छ। त्यसै गरी जनशक्तिको अभावलाई टार्नका लागि प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ भन्ने छ होइन। त्यसै गरी जेनेरेटर व्यवस्थापन गरी भिडियो एक्सरे सेवालाई थप नियमित बनाउने चाहिँ प्रतिबद्धता व्यक्त गर्दछौँ भन्ने छ। मैले यति नै बुँदाहरू टिपेको छु, यसमा थप्नुपर्ने केही छ छैन? यो ठिक छ भने ताली बजाइदिनु होला। हुन्छ, हस्, यहाँलाई धन्यवाद। हामी रिपोर्टमा हाल्छौँ त्यसलाई। आयो आयो। हुन्छ, हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर जुन यहाँले समय दिनुभयो, अस्पताल प्रशासन सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो वडा सदस्यहरू आइदिनु भयो होइन, यहाँ महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई पनि विशेष आभार व्यक्त गर्छौँ। त्यसै गरी हामीसँग महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूले जुन समय दिनुभयो, सुझाव दिनुभयो, तपाईँहरूप्रति आभारी छौँ।
तलैबाट।
त्यसै गरी हामीसँग सेवाग्राहीहरू पनि आउनुभयो होइन, आफ्नो जिज्ञासा राख्नुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद दिँदै यो कार्यक्रम आयोजना गर्ने अथवा सञ्चालन गर्ने जुन जिम्मेवारी थियो वीरेन्द्रनगर नगरपालिकालाई धन्यवाद दिँदै म आजको यो कार्यक्रमलाई समापन गरिदिनुको लागि म आजको कार्यक्रमको अध्यक्ष डाक्टर साहबलाई समापन सहित आफ्नो धारणा राखिदिनुको लागि म अनुरोध गर्छु।
धन्यवाद सरलाई। यस जवाबदेहिता तथा गुणस्तरीय स्वास्थ्यका लागि सामाजिक परीक्षण जसको चाहिँ सहजीकरण social research and media centre Birendranagar Surkhet र आयोजक चाहिँ वीरेन्द्रनगर नगरपालिका सुर्खेत रहेको छ। आजको छलफल एकदम लाभदायक रह्यो। अब नगर अस्पताल बिस्तारै उठ्दैछ भन्नु पऱ्यो होइन। अब यसमा चाहिँ चुनौतीहरू पनि एकदमै धेरै छन् र अपर्च्युनिटीहरू पनि धेरै छन्। अब यसलाई चुनौतीहरूलाई चाहिँ हामीले खिचोल्दै जाने र अपर्च्युनिटीहरूलाई चाहिँ हामीले ग्र्याब गर्दै जाने, बिस्तारै सेवाहरू चाहिँ हामीले बढाउँदै बढाउँदै जान लाग्छौँ। अब सुरुमा चाहिँ आएको बेला नगर अस्पताल एकदम खुम्चेर बैठेको थियो, अब त्यसले चाहिँ हाँगा फिजार्न लाग्छ होइन। अब फिजार्ने बेला सबैले सहयोग गर्नु, यसको चाहिँ क्रिटिसाइज गर्ने होइन कि यसलाई चाहिँ कसरी मलजल गर्ने भनेर चाहिँ हामी लागि पर्नु पऱ्यो। अब यसमा चाहिँ दिदीहरू, अब त्यसपछि सेवाग्राहीहरू, अब त्यसपछि आएर हाम्रा हस्पिटलका स्टाफहरू, अब हाम्रो के अरे वडा कार्यालयका के अरे यो वडा अध्यक्ष सदस्यहरूदेखि लिएर मेयर साहब, उपमेयर साहब, हाकिम साहब सबै मिलेर नगर अस्पतालमा अलिकति ध्यान दिएर चाहिँ नगर अस्पताललाई कसरी राम्रो बनाउने र मान्छेलाई उत्कृष्ट सेवा दिने, वीरेन्द्रनगर नगरपालिकाभित्रका जनताहरूलाई उत्कृष्ट सेवा दिने केन्द्र कसरी बनाउने भनेर चाहिँ हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। एकदमै ठिक छ। यति भन्दै मेरो यस सामाजिक परीक्षण कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्छु।
हस्, धन्यवाद सर। खाजा आउँदैछ, दौडिरहनु भएको छ, एकछिन खाजा खाएर गइदिनु।
बन्द गरिदिनु।